कसले हल्लाउनु?
सुई बल ल्याइरहेछ त हौ, कसरी ल्याए? दमकको होइन हौ, दमक फन पार्कको। ऊ पर अझै सुन्दर ठाउँ।
के को भारी बोक्ने अरे?
क्यामेराम्यानको ज्याकेट 1000 रुपियाँ खै। आकाशगङ्गा होइन, कति राम्रो फुल। यस्तो अरे, कस्तो अरे। हेलो सम्पूर्ण साथीहरूलाई सेवा र नमस्कार भन्न चाहन्छु। आज चाहिँ हामी बुढाबुढी छोटो भ्लग पनि साथीहरूलाई बनाइदिउँ भनेर ह्याप्पील्यान्डमा निकै सुन्दर सुन्दर फुलहरू, एकदम बजार मेला जस्तै लाग्दो रहेछ है साथीहरू। यहाँ चाहिँ छोरीको लागि चाहिँ विशेष खेल्ने ठाउँहरू रहेछ, तर आज छोरी मिस भइरहेछ हाम्रो। हामी बुढाबुढी चाहिँ यसो हाइवे छेउमै पर्दो रहेछ यो ह्याप्पील्यान्ड चाहिँ। त्यही भएर तपाईँ हजुरहरू साथीहरूलाई चाहिँ यहाँ चाहिँ विशेष विशेष त के भन्नु, त्यही फुलहरू अनि खेल्ने यताउति रहेछ। त्यही साथीहरूको लागि छोटो भ्लग पनि बनाउने भनेर यहाँ छिरिरहेको छु। कस्तो हुन्छ, कस्तो रहेछ हेर्नु ल है। ह्याप्पील्यान्ड घुमौँ है साथीहरू, घुमौँ है, घुमौँ घुमौँ। यहाँको फुल पानीमा झऱ्यो भने सायद। किन? हेरौँ त। डाँडा। यसरी हिँड्दै खिचेपछि नि हिँड्दै क्या त।
लामो स्पिड कहाँ छ?
आमा हेलो। यो चाहिँ विशेष छ बाटो अनि उल्टो छ। ए, रहेछ।
टुङ्गो काटेको।
ल ल ल। कस्तो बाँसो? यो को हो कि के हो? केटाकेटी नि बाँसै हो। खै।
1000 रुपियाँ टाइप। अगाडि कि पछाडि हो?
अगाडि दुइटै।
हेरौँ। अगाडि कि पछाडि आउँछ? ए, उ त्यो पानीमा जाउँ भनेको त बाटो रहेनछ नि त।
खै।
उ त्यहाँ ए छ। त्यो यता पनि देखाउनु हुन्छ।
के को भारी बोक्ने अरे?
क्यामेराम्यानको ज्याकेट भारी झोला यता देखाउँ।
कहाँ जान अरे?
पानीमा खिच्छौँ अनि फेरि त्यता उयोमा।
अनि कता?
ल भइगयो त, अनि हिँड्नुहोस् न त।
कता जानु? चस्मा खोलौँ भने
भयो त तरिका।
भयो।
दामी छ है, दामी छ ह्याप्पील्यान्डको सिन। यो के हो?
दामी है।
यो त जङ्गलमा पहाड घाँस काट्दा हुन्थ्यो त जङ्गलको।
पहाडमा हुन्छ यो।
जङ्गलमा देख्थेँ।
ल पारे। धनकुटाको नमस्ते झर्ना कि क्या हो?
नमस्ते झर्नाको उसको बच्चा होला।
हामीलाई त रिक्से झर्ना मात्रै थाहा छ।
जाउँ। यो सानो सानो यो चाहिँ कहाँदेखि के गरेर ल्यायो, मान्नै पर्छ क्या, मान्नै पर्छ।
कुन चाहिँ?
यो के हो नाम?
यो पड्याङ। पड्याङ।
बाजे दमकको होइन, दमक फन पार्कको
ए दमक फन पार्कको बाजे।
बाजे चिपट।
यो चाहिँ ए दमक फन पार्कको नाति।
कस्तो दामी तरिकाले फुलहरू रोपेका छन् अनि सही लाग्यो।
सही लाग्यो क्या मलाई। ओके।
यस्तो हरियाली खालखालको बोट बिरुवा प्लान्ट्स हेर्न पाइन्छ, त्यही भएर
सब पारो लाग्ने।
दमक फन पार्कमा पनि बिस्तारै हुन्छ होला यस्तै। हिँड्नुहोस् न, बोल्दै हिँड्नुहोस् न हौ गुरु।
बिचरा बिचरा अब के
शुक्ला फन छ, फन क्यामेरा।
पानीमा लाग्छ न पानी।
किसी भाङा कि मेतुङसिन बाला नानु खिचाम जोग्लो आम्बो भाङ किसी औँसी लाग्दा भाङा।
ए।
अब चस्मामा आफै झर्छ त तल। शेष नदी।
अँ।
ज्याकेटकै भेट्छ। खै बाँस आयो?
आइरहेको छ त।
आइरहेछ। चरा चुरुङ्गीको साउन्ड।
आइरहेको छ।
आइरहेछ। मेरो पो भन्नुभयो त, आइरहेछ भन्दै।
के भयो र?
अब त्यो चाहिँ नभनौँ ल, अहिले
कसले हल्लाउनु?
सुई बल गर्नु न त। खै त हौ। यो भयो। फोटो बनाउन चाहिँ के के पर्छ
के को लागि? थम्बनेल?
होइन, फेसबुक। आफ्नो खिच्दै हुनुहुन्छ कि मलाई खिच्दै?
यो रबरको हो, के को हो?
ढुङ्गा होइन र? ढुङ्गा हो नि।
अरे?
ढुङ्गा हो नि।
हँ? ढुङ्गै हो?
ढुङ्गै हो, तर के कोपेको हो यो? ठुलो ढुङ्गा यहीँ थियो होला।
ढुङ्गै त रहेछ त।
बोल्दा खिच्नु न त्यहाँ के हो भनेर यो।
हुन्छ हजुर।
हुन्छ हजुर। कोपेको हो कि के हो कि? आउनुहोस् हजुर, आउनुहोस्।
यो चाहिँ आर्टिफिसियल झरना है।
खाजा खाने टाइम नि। पुरा कालो देखिँदैछ त मेरो नाकमा त। अर्कै खालको छाला नै डह्रो छ अनि। उता फर्किनु त। सोर्छ। खाने पानीको व्यवस्था पनि रहेछ यहाँ चाहिँ। एकदम सुन्दर तरिकाले बनाइरहेको छ। आज चाहिँ मजाले चेहरा देखाउँदै भिडियो बनाउनु पर्यो बोल्दै भनेको, कहाँ क्यामेरा देख्ने बित्तिकै बोली हराइहाल्छ, गाह्रो रहेछ साथीहरू। ह्याप्पी ल्यान्डको भिडियोलाई चाहिँ भरपुर माया गरिदिनु होला हजुरहरू। लाइक, कमेन्ट, सेयर कस्तो लाग्छ जस्ताको त्यस्तै कमेन्ट गरिदिनु होला है साथीहरू। हस् त। म त यो पो सम्झिरहेको छु के, यहाँ रहेछ प्लेन चाहिँ। हे तेरिका, नबुझ्नु पनि गाह्रो। रियल प्लेन ल्याइरहेछ त हौ, कसरी ल्यायो कुन ह्याप्पी।
क्या है? ए अब चाहिँ हाल्दैछन्। ह्याप्पील्यान्डमा के के विशेषता पाइने विशेषताहरू पनि खिचिराख्नु परेन त। कल्चरल ड्रेस हाउस भन्ने त टल्केर देखिएन, तर कहाँ हो कहाँ हराइने रहेछ है साथीहरू। ह्याप्पील्यान्डमा चाहिँ अझै हामी निस्किन सकेका छैनौँ। कता हो कता निस्किने ठाउँ, सबै राम्ररी घुमी पनि सकिएन। मुख बन्द गरेर खिच्नुपर्छ क्या भिडियो। कता? हेलो।
राम्रो काम हुँदो रहेछ यहाँ।
ए गेट नपाएर है हामीलाई हराइने पो रहेछ त।
ताजमहल त यही पो रहेछ।
बल्ल बाहिर निस्किने गेट पाइयो। एक्जिस्ट एक्जिस्ट। ए के हो यो चाहिँ? ए यो ताजमहलबाट निस्किने भनेर कहाँ लेखिरहेको थियो, यहाँ रहेछ।
हो कता राखेको छ?
ए हे हे उयो के हो यो बिरालो र के को नक्सा पल्लो? यो हो यो खिच्नु न यस्तो पल्लो के को नक्सा हो त्यो? बाहिरको गेटमा आउँछ हामी बुढाबुढी मात्र आज। फेरि छोरीलाई लिएर एकचोटि घुम्न आउने निदो गरियो है। ल साथीहरू, बाई बाई एभ्रिवान।